माथि आइसक्यो है साथी, एउटा अर्को फेरि यता। यस यस। हेर्दामा ठुल्ठुलो परेको है। त्यस्तो उसा माछा त्यो पर्नभन्दा हाम्रो उसामा कति राम्रो हुन्थ्यो। ए त्यही हो गाइज है, अबको केही दिनपछि चाहिँ तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ भ्लग आउँछ है। हामी चाहिँ घुम्टे भन्ने ठाउँमा जाँदैछौँ। त्यो भिडियोको लागि सबैले सब्सक्राइब गरेर पर्खिराख्नु होला। त्यो भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ, वातावरण के कस्तो छ, त्यहाँको माहौल के कस्तो छ, सबै देखाउँछु कि तपाईँहरूलाई। So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लगमा, नयाँ भिडियोमा है। आजको चाहिँ फुल्ली फिसिङ भ्लग हुनेछ है। हामी आज पनि खोलामा आएका छौँ। सो हेर्न सक्नुहुन्छ खोला, हामी चाहिँ तिनजना आएका छौँ है। केटाहरू चाहिँ उता अघि छन् है। अब हामी चाहिँ जानुपर्ने हुन्छ चट्टा पारामा है माछा मार्दै। योभन्दा अघिल्लो भिडियोमा चाहिँ राम्रो राम्रो भ्युज आइरहेको छ। यस्तै भ्युज, माया, सपोर्ट, साथ सबै दिन पऱ्यो कि गाइजहरू है। यस्तै साथ सपोर्ट दिन पऱ्यो। म कसम खतरा खतरा फोडिदिन्छु कि सबै बुझ्नु। अब त्यही हो गाइज है। अब चाहिँ हामी माछा मार्नु पर्ने हुन्छ। सो हाम्रो चाहिँ फिसिङ भ्लग अहिले सुरु भइसक्यो। हेर्न सक्नुहुन्छ केटाहरू चाहिँ। हँ? अब उसले चाहिँ कट्टु नदेखाइ भनिरहेको छ है। कट्टु देखाएर पो के हुन्छ र? अब त्यही हो गाइज। ओ माछा भेट्टा जस्तो है साथीले। तिमीलाई भनेको कि यार, कस्तो हो र? हँ? ओ बक्सर भन्ने यार, कट्टु भनेको त कस्तो केटी लाउने होला के अरे कट्टु? ए कट्टु त यसलाई भन्छन्, उसलाई जाँडलाई कट्टु भन्छन् थाहा? मलाई बक्सर होला कि भन्ने यार, कट्टु भनिदिएर लास्ट भे। ओ उता ल छैन। ओहो, हुन पर्छ के साथी यार, हुन पर्यो। त्यही हो है गाइजहरू है। यहाँ दामी पारामा केटाहरूले चाहिँ अब माछा मारेको हेर्नुपर्ने हुन्छ है। अब माछा मारेर चाहिँ हामी होटेलमा चलिदिनु पर्ने हुन्छ। हाम्रो मिसन चाहिँ त्यही हो कि साथीहरू, कस्तो नबुझेको है लामो जस्तो। त्यही हो, घाम पनि तडक्क लागिरहेछ, केटाहरू पनि माछा मार्न गइरहेछन् है। घाम पनि हेर्न सक्नुहुन्छ, ठ्याक्कै थाप्लोमाथि घाम आइरहेछ। केटाहरूले चाहिँ माछा पनि मार्दैछन्, म चाहिँ हेर्दैछु बाहिर बसेर, हेर्न सक्नुहुन्छ। देखेन? ठिक छ, देखे भए ठिक छ। माछा मार्दैछन्, ल मार्न पर्छ है साथीहरू। ल दामी पारामा माछा फ्याट्टा फ्याट भेटेको झिकेको भिडियो चाहिँ हामी दामी पारामा हेर्नुपर्छ कि कस्तो हो र लामो जस्तो यार। मारियो माछा चाहिँ अलि यहाँ लाउन्नन् कि साथीहरू। खोला यस्तो छ, धरम खोला है। हामी चाहिँ यस्तो कट्टुमा आइदिएर है। यसलाई कट्टु भन्छन् कि जाङ्गे भन्दैनन्? जाङ्गे त कता भन्छन् त्यो त हामीलाई थाहा भएन। त्यही हो, किन यति बोलिरहेको भन्नु होला। भ्लगमा जति बोलो त्यति राम्रो, जति धेरै बोलो त्यति राम्रो। त्यसैले म बोलिदिरहेको छु। उता डुबेको यहाँ हेर्न सक्नुहुन्छ, कस्तो प्रकारले डुबिरहेछन्। मार्ने फेरि होइन। ओए, मेरो खुट्टा माछाले हान्छ है, मेरो खुट्टा माछाले ड्याम ड्याम हानिदिरहेको छ यार। ल ल, मार्नुपर्छ, मार्नुपर्छ। ल छिरा छिरा डुबो केटा, ल दामी पारामा है। डुबो डुबो, दामी पारामा डुबेर माछा मार्नु पर्ने हुन्छ। ट्याक्कै गाइजहरूलाई देखाउनु पर्ने हुन्छ यार। कस्तो यार। छो छो। ल हेरौँ है त, नाटक कति बेलासम्म चल्दो रहेछ यो यस्तो नाटक। मार्ने फेरि चैलो होइन, नाटक हो। मारे त अँ त नि मार्ने रहेछ भन्छ। नाटक हेर्न, नाटक। कान्छ नाटकै हो। मारिदियो। यो डुबेको के फाइदा त? होइन साथी, डुबेको के फाइदा? नमारे डुबेको के फाइदा? किन डुबियो होला त्यत्तिकै? हो कि नै? छन् र माछा? हँ साथी? ओ, उता डुब्नु भयो। उता डुबेपछि त माछा नमार्ने कुरै हुन्न भनेको के रे, याङ्गा भइदियो यार। मैले यहाँ भ्लग कहाँ कस्तो दिइरहेको थिएँ त, उता सर डुबेपछि त यहाँ माछा नमार्ने कुरै हुन्न भनिदिइरहेको छु। तिमी फेरि क्याप्प ह्यास निस्किँदा त यार, खाली हात निस्किँदा त भेजा हुन्छ नि त फेरि। कस्तो यार। ए त्यही हो गाइज है, अबको केही दिनपछि चाहिँ तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ भ्लग आउँछ है। हामी चाहिँ घुम्टे भन्ने ठाउँमा जाँदैछौँ। त्यो भिडियोको लागि सबैले सब्सक्राइब गरेर पर्खिराख्नु होला। त्यो भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ, वातावरण के कस्तो छ, त्यहाँको माहौल के कस्तो छ, सबै देखाउँछु कि तपाईँहरूलाई। हँ? 1 गतेको माहौल के कस्तो भयो तपाईँहरूको है, कमेन्ट गर्न नभुल्नु होला। मेरो त लास्टै भयो, साँच्ची भए लास्टै भयो।
पहिले चाहिँ हामी यता जाऊँ है। 1 गतेको माहौल तपाईँहरूको कस्तो भयो त्यो पनि सुनाउनु होला कमेन्टमा आएर है। त्यही हो, अब चाहिँ कति गते, 10 गते, नेपालको 10 गते को कोलाई याद छ? 11 गते उहाँ पुग्छु, 12 गते भ्लग आउँछ। 12 गतेको दिन चाहिँ तपाईँहरू पर्खिराख्नु होला, त्यो चाहिँ इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ भ्लग हुनेछ त्यो दिनको चाहिँ। त्यही हो, अब यो भ्लगतर्फ लागौँ। ल ल, मार्नुपर्छ है केटाहरू, ल है साथीहरू, तात्नुपर्छ है, तात्नुपर्छ माहौल। ल माहौल त तातो केटा। हँ? खोलो बढेछ कि हो? खोलो बढेछ भन्दैछन् केटाहरू चाहिँ। के अब के हुन्छ त, अब हेर्दै गरौँ है। ल है साथीहरू, फिसिङ भ्लग चाहिँ हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो प्रकारले डुब्ने गरिन्छ हाम्रो गाउँतिर, यस्तो प्रकारले। अब डुब्ने त अब तपाईँहरूको गाउँतिर नि यस्तै हो, तर माछा चाहिँ कस्तो प्रकारले मार्छन् केटाहरूले भन्ने कुरो हो। माछा चाहिँ कस्तो प्रकारले मार्नुहुन्छ हाम्रो साथीहरूले त्यो हेर्नुपर्ने हुन्छ। एउटा कुरा गेस गर्नुभयो, घाम लाखा माथि, त्यही हो। हेर्नु है, म चाहिँ यहाँ खोलामा आइसकिन्छु है। ओ म चाहिँ त्यहाँ जानुपर्ने हुन्छ है साथीहरू। माछा छ जस्तो। ओए डुबाउँछ है मलाई त यार, डुबाउँछ यार गाइजहरू यार। खोलो यस्तो छ यार। माछा भेट्टाइदिएन यार, कस्तो म दामबारामा आइरहेको थिएँ। त्यही हो गाइजहरू, गाह्रो छ है खोलोमा ओर्लिन नि गाह्रो छ। यस्तो गाह्रो त कहिले हुन्थेन यार। हेर्नु है साथीहरू चाहिँ जोसिरहेको छ नि यस्तो डुबी डुबी। ल ल जोसिम जोसिम जोसी साथी जोसी, Messi, Ronaldo, Mbappe, Shahrukh Khan, Salman Khan. ए यस्तो यस्तो लामो यस्तो त को जसै थियो र। जति जसै नि माछा मार्ने होइन क्या हो कि नै हो, जति जसै नि माछा मार्ने है। ए सुत्न त सुतिरहेछन्, एउटा मारेछ नानी कोही भन्नुला। यहाँ माछा मार्न जस्तो छैन। भन्न लागेको थिएँ अरे, उता जुरुक्कै निक्लिहाल्नु कि सर। ए यस्तो प्रकारले डुब्छ नि, डुब्यो नि माछा मार्ने होइन। गाजर आइसक्यो हाम्रो माछा। I am so happy. माछा चाहिँ यता छ। I am so very very happy. ओ उता डुबिरहेछन्, माछा चाहिँ कता गयो भन्ने कुरो हो कि। ओहो साथी, ल है माछा चाहिँ आइसक्यो है साथीहरू। एउटा ए अर्को फेरि यता। ए यस यस गाइस, फिसिङ भ्लग सुरु भइसक्यो, फिसिङ भ्लग सुरु भइसक्यो। कस्तो लामो यस्तो खतरा छ नि माछा त, असला माछा यो धेरै चलो है गाइसहरू। यस्तो यसलाई नि यस्तो बिहान यिन दुइटालाई च्याप्प यस्तो हात साथी, त्यसको काम होइन। साथी कस्तो अनुभव भयो? अर्को साथीले मार्ला नि त।
कता कता रे साथ
आशै होइन,
मार्ला नि
डुब्न त कति डुबेको त नि त्यस्तो यार, नाटक त कति पारेको। ए फिस त यस्तै हो कि साथी, निकाल्नु तपाईँलाई थाहा नै होइन यार फिसिङ भ्लग कस्तो हुन्छ अनि। हो ए ए बुवाई, रहा नहीं जाता, इधर आ ना भोसडी, भोसडी के कान। ए हाम्रो चाहिँ अहिले थ्रीवटा फिस भइसक्यो। यता थ्रीवटा मारिसक्यो, उता एउटा नि नमार्दा यहाँ एउटा नि छैन उता, त्यत्तिकै डुबिरहेछन् मात्र। साथीले बाहिर बाहिर खिदिल खिदिल पार्दैनन्, च्याप्पा च्याप्पा एक गुन्डा भानी छुटिया छन् भनेपछि साथी के भन्छन् त्यसलाई, मछुवारा माछा बगायो यार। हेर्न थ्रीवटा फिस चाहिँ टूवटा भयो होइन। यसलाई व्यवस्था त हान्छु मैले, व्यवस्था चाहिँ हान्नुपर्छ है साथीहरू। अब चाउचाउको कागज चाहियो, चाउचाउको कागजमा व्यवस्था यस्तो त हुन्न, गाह्रो छ साथीहरू, गाह्रो छ। अब यो चाउचाउको कागजलाई ल्याप्प यस्तो ल्याम्मा ल्याम्मा प्लास्टिक ल्याप्प धोइदिने, ल्याप्प रेडी रेडी व्यवस्थापन हान्नको लागि, माछा व्यवस्थित हान्नको लागि चाहिँ भइसक्यो। ए अब चाहिँ हामीले यसलाई च्याप्पा पारामा दामी पारामा यस्तो प्रकार, ओइ माछा यस्तो प्रकारले हामी यहाँ व्यवस्थित हानिदिइसक्यौँ। ल गाइजहरू, उता पारीबाट चाहिँ माछा आउला जस्तो गरिरहेको छु, तर आउँछ कि नै त्यो त फिक्स छैन। अहिलेसम्म एउटा मारे, अहिलेसम्म एउटा मारे, आउला जस्तो त गरिरहेछ माछा, हेरौँ के हुन्छ। नि बरै मै अभागी रहेछु क्या भ्लगमा भन्ने, किन होला यस्तो गर्ने? डुबेको देख्नुहुन्छ, हेर्नुहुन्छ, उता हेर्नुहुन्छ डुबेको, के रहर लाग्यो होला त नि गाई चाहिँ, रहर त के, यस्तो घाम लाग्यो नि त, त्यो कारण डुब्न मन लाग्यो होला। अब क्या नि साथीलाई। हाम्रो माछा चाहिँ यहाँ व्यवस्थित तरिकाले यहाँ राखिएको छ है, माछा चाहिँ व्यवस्थित तरिकाले यहाँ राखिएको छ। दुई दुईचोटि भन्नुपर्छ अरे कि तपाईँहरूलाई दामी हुन्छ। त्यस्तै धारिलो तिरले लगायो निशाना छुट्टियो पिरती, कसको छुट्टियो मलाई थाहा। यो गीत चाहिँ तपाईँहरूको जो जोको छुट्टिएछ त्यसको लागि। ओहो साथी दुईटा आयो त, फाल फाल। एउटो अर्को नि ल, दुईटा दुईटा माछा आयो है, एउटा अर्को पनि छ, अर्को पनि आयो दुईटा। के भनिस्? टिप्न हानी कोइरल, ल कोइरल टिप्न जाने भन्दैछ साथीले चाहिँ। रामेको छोरो रामेको नातिले मार्दैछ, रामेको छोरो रामेको नाति, रामेको पलाती, रामेको खानदान, रामेको जम्मै, रामेको सन्तान, रामेको खुन, रामेको डिएनए, रामेको छोरो म होइन कि कसो। उता उता हेर्नुहोस् साथीहरू, उता चाहिँ मस्तले माछा मार्नु होइन, बाहिर गहन आरामले घाम तापिहन बसिहन, पागलै भन्ने मलाई त। हाम्रो यता साथीले दुःख गरिरहेको छ, दुःखको फल यहाँ आउँछ नि त, भ्युज त्यस्तै प्रकारको, त्यस कारण चाहिँ भ्लग बनाउनु कारणै त्यही हो। त्यस्तै दुःख हेर्न सक्नुहुन्छ है, दुःख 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 नै छ, के गर्नु कर्म। ठुलै थियो। ओहो तँ मारे भए त हेर त कस्तो यहाँ भ्लग त तोडफोड हान्नुहुन्थ्यो क्या साथीहरू, कस्तो यार ठुलै थियो, कस्तो मुला टाउको टाउको साँधेर तानेको थिएँ भन्छ। यस्तै प्रकारको दुःखको अनुसार भ्यू चाहिँ आइदियो नि त, कसम से तोडफोड हानिदिन्छु मैले साँच्ची भए। धारिलो तिरले ल कति गिजाउने यार, यही गीत नि यार बैदाकै लाउनु लाग्यो। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, साथको माया कति छ कति भनेर भन्दिनँ म, त्यही पनि माछा मार्छौ त्यही भएर भन्छु। कि कसो सही हो, सही हो। यसलाई मार्न पाए त भनिरहेछन् है ठुलो माछा, के गर्छन् त साथीले, हेर्दै जाऊँ के गर्छन् त, आखिरमा के हुन्छ त यो समाधान के गर्छन् साथीले? माछा मारेछन् भने चाहिँ म मान्छु है साथी। मार्छन् जस्तो गरिरहेछन् के रे साथीले। तर अलिअलि पनि आश लगाइरहेछ, अलिअलि पनि आश लगाइरहेको छैन। थियो त्यहाँ नि, छ्या यार, त्यहाँ नि भेट्टाएको थियो यार। केटोले त्यहाँ नि माछा भेट्टाएको थियो, त्यहाँबाट नि फुटाउन सफल भयो। ठुलो माछो मारो अन्त फ्राई राइससँग क्वाप्पा क्वाप्पा खाने हो क्या गाई। ल्याम्मा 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 होइन हजुर, ल्याम्मै हो भनिँदै गरेर हामीले फ्राई राइससँग च्याप्पा खाने भनेको के अरे आजलाई खाजा। तर जति जे भए पनि मार्छन् जस्तो लाउँछ। मार्छन् भने तपाईँहरूलाई त देखाइदिइहाल्छु नि त मैले त। के कसो अगाडि के कसो त्यही हो कसो मार्छन् जस्तो लाउँछ के अरे, त्यही पनि खेलिरहेछन् है। के गर्छन् अब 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 त्यही हो, के हो नि त नि त्यही हो। फिसिङ भ्लग तोडफोड हान्नुपर्छ साथी, फिसिङ भ्लग। साथी हामी साथी डुबिरहेछन्। त्यो माछा त मार्न पऱ्यो क्या साथी यार। त्यो माछा मारे बल्ल भल भिडियो भाइरल हुन्छ। अहिलेसम्म त अच्छा खासा भ्यूज जा रहा है हमारा वीडियो में, लेकिन ये बात है कि सब्सक्राइबर हमारा नहीं बढ़ रहा है। कुछ कुछ बातें हिंदी में भी बोलना चाहिए, क्योंकि इंडियन भी देखते हैं ये वीडियो, इंडियन लोग भी, इंडियन तो क्या बोले, भारतीय लोग भी देखते हैं। यहाँ के हो र? भारतीय लोग भी देखते हैं, इसलिए मैं हिंदी बोल रहा हूँ। नेपाली समझ नहीं के जाति भन्छन्, नेपाली सम्झिनु हो। ओए, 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 ओए। हेर्दामा ठुल्ठुलो परेको है, त्यस्तो उसा माछा त्यो पर्न भन्दा हाम्रो उसा आए भए कति राम्रो हुन्थ्यो। उता हेर्न, उता न काम छ न काज छ है, खाने बेलामा लाज भन्ने यस्तैलाई हो क्या। न काम न काज, खाने बेलामा लाज भनेको यस्तैलाई हो। यता म मेहनत गरिरहेछन्, उता भने यत्तिकै बसिरहेछन्। हाम्रो साथीको मेहनतको फल निस्किन्छ कि नै त्यो त थाहा भएन है गाइजहरू। साथीको चाहिँ अहिले कन्डो देखिएको छ है। हँ? चेपा, म त माछा देखाइस् कि भनेर के भन्छ भने चेपा कति छन् रे, म त माछा कति छन् भन्छ कि भने ऊ त हेर्नु बैरक लाएर। ए, गजेडीलाई कसले बुझिदिने, लागे म त खोलै खोला तिरै तिर चौतारी र यहाँ ठुलै फुत्का हो अरे क्या, ठुलै फुत्का हो अरे यत्रो थुच्छन् कि। ओहो आयो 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 हाम्रो माछा आयो, माछा आयो, बुझ्रो ए असलै रहेछ, माछा आयो आयो गाइजहरू। यसलाई व्यवस्था हान्नुपर्ने हुन्छ भन्दै भन्दै व्यवस्था हानिसक्यो। एउटा पागललाई चाहिँ हेर्न सक्नुहुन्छ उता अहिलेसम्म खोला पसेको क्या, अहिलेसम्म खोला पसेको छैन त्यो। त्यसलाई आज माछा मार्ने मुडै छैन। हाम्रो साथीले चाहिँ दिइरहेको छ नि फिसिङ भ्लग। ओइ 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 ओइ, आउ, आउच, आउच। ठुलै छ। मार मार, अहिले बेलुका ट्याक्क शीतल खाना हुन्छ। आयो का, आयो का, माछा त आयो कि। यी फेरि पनि आइसक्यो हाम्रो फिसिङ भ्लग भन्दै भाँडोमा यसरी हाल्दै बस्दै, अरू कामै के भयो त नि, भाँडोमा हाल्ने भयो नि।
अरूमा होइन है, भाँडोमा फेरि। आया, यस्तो घाममा त ओहो, न यस्ता सुत्न मिल्ने न गाह्रो छ। मार्छन् कि भनेको नि, खै मार्छन् कि। है ल है ल है ल है ल है, फिसिङ ल ल फाला साथी। हाम्रो फिस आइसक्यो, फेरि पनि हाम्रो फिस आइसक्यो। आजको लागि, आज बेलुकाको लागि चाहिँ फिस एकदम मिठो दामपारामा हुन्छ। हाम्रो चाहिँ अहिले फिलहाल यति भइसक्यो फिस। यसको भरिभरि मार्ने हाम्रो गन्तव्य हो। गन्तव्य भन्छन् कि त्यसलाई मिसन भन्छन् कि भन्छन्, त्यो त मलाई थाहा भएन। त्यति अब जानेको पनि छैन, अब सिकेको पनि छैन, अब जान्नु पनि छैन। मार्छन् जस्तो त गरिरहेछन्। ओ आयो आयो आयो, स्योर आउँछ कि हाम्रो माछा त। फिस कहाँ फाले साथीले? फिस चाहिँ कहाँ फाले त्यो चाहिँ थाहा छैन। फिसिङ भला चाहिँ आज खतरै हो। तर गाइजहरू माछा चाहिँ कहाँ गयो? माछै भेट्टाएन यार। कहाँ छ? ए भेट्टाएँ अरे कहाँ? पहिलो माया नभए मेरो अन्तिम। ओ फेरि आयो, फेरि आयो। ल फाल यतै यहीँ आयो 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 आयो। हँ? फेरि आयो हाम्रो फिस। हाम्रो फिस चाहिँ साथीहरू, फिस यस्तो दान पारामा हाल्यौँ हामीले चाहिँ। माछा चाहिँ साथीले प्रति वर्ग मिटर स्पिड के के भन्छन् त्यसको अनुसार चाहिँ मारिरहेको छ नि। त्यही हो गाइजहरू है, आजको भिडियो चाहिँ यतातिर अन्त्य हुन्छ। Thank you so much watching this video. नयाँ जतिजना सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ जय नेपाल।